Hello everyone, good morning, नमस्ते, सेवा। म बिन्दु राई, फेरि अर्को आज नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज म बिहान एका बिहानै उठेर, एका बिहानै एक पनि के को एका राति नै उठेर रक्सीको भान बसाइराखेको छु। यतातिर चाहिँ कति दिन, 2 दिन घाम लाग्यो होला अस्ति, फेरि पानीको पानी। यतातिर चाहिँ पानी परेको त झन्डै 1 महिना हुन लागिसक्यो साथीहरू। यसपालि बर्खा चाहिँ बेलैमा लाग्यो, पानी परेको परेकै परेको परेकै होइन, पानी झरीले हैरान लाएर हैरान हुँदै भए पनि मैले रक्सीको भान चाहिँ बसाइसकेको छु साथीहरू। तर आज चाहिँ अलिअलि घाम चाहिँ आउँदैछ है, मधुरो यता देखिँदैछ फुगातिर। दिउँसो चाहिँ कस्तो हुने हो, आकाशको कुरा गर्नुपर्दा यस्तो देखिँदैछ कि होइन, यस्तो। चरीहरू कराउँदैछ।
चरीहरू कराएकै छैन त। करायो।
यसो हेर्दा चाहिँ दिउँसो चाहिँ उक्रेला जस्तै छ है साथीहरू। टेक्क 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 लाएर घाम चाहिँ अलिअलि निस्किसकेको छ, सकेको अवस्था। मेरो चाहिँ आगो नबलेको अवस्था, गाह्रो छ हो, आगो नबलेर गाह्रो छ। यो मेरो फुक्ने पनि पानी परेको हिलोले गर्दा हिलै हिलो टाँसिरहेको छ। गाइज, दुःख पाइन्छ गाइज, पानीले गर्दा दुःख पाइयो। घाम लागेर झलमल भयो साथीहरू, अहिले चाहिँ झलमल चाहिँ, तर दिउँसो चाहिँ कस्तो हुने हो। मेरो रक्सी भर्खर आगो नबलेर हैरान छु, 8 ताता बनाउँदैछु। रक्सी तताउँदै मैले लुगा पनि यति धोएर सुकाइसकेँ। कामले छोडेन है गाइज, कामले छोडेन। सायाबुङको बिजोक सुँगुर पाल्नुले, सायाबुङको बिजोक मात्रै के भन्नु, आफ्नो बिजोक कसले देख्ने छ है, कसले देख्ने अर्काको बिजोक भन। रक्सी पारी भात सात खाइवरी अब चाहिँ सुँगुरको धन्दामा लाग्यो है साथीहरू। सुँगुरलाई चाहिँ अब बोकेर हिँडियो हामी चाहिँ। हँ? अब त्यसो नगर न, कोही बेला त सर्किन्छ पो है मुन्टो। केटाकेटीहरू खेल्छ के पाराले खेल्छ खेल्छ। जान्छ भने यो बोकेर जाऊ छोरै। दुखी जिन्दगी हाम्रो, एक टेकन लगाइयो। चारो यता मान्छे यता, के बिजोक होला त हाम्रो जिन्दगी। यो झन् मेरो त बिहानभरि रक्सी पकाएकोले अनुहार त्यस्तै भइरहेको छ, कपाल त्यस्तै भइरहेको छ।
मेरो त्यस्तै।
गलेर मरियो।
यत्रो
त्यही भएर छैन होइन? के फोहोर झारो कि भनेर हौ त्यही हो। उसै मजाले हेरेर फर्क्यो। हो, यसले फोहोर यिनीहरूले झार्दैछ कि भनेर रहेछ कि। दुई स्टेप, तिन स्टेपमा चाहिँ पुऱ्याइने रहेछ खोर।
तिन स्टेपमा पनि कोनी पुग्यो। म त 100 स्टेप
सास बडो।
दिने भन्ने क्या, अब पढेको जति पनि बिर्सिसक्यो।
इक्जामको पिर गरौँ, सुँगुरको चारो बोको, सुँगुरको झरो, अनि के प्रगति होस् त है।
मान्छेहरू कति अड्डी कसरी पढ्छ।
बिजोक के बिजोक चाहिँ होला त यो।
अब सेवालुङलाई चाहिँ हेरेन, आज चाहिँ जान लगाऊ है भन्ने भनेको। तिमी जान लाउँदा है, म त उता जानु पर्छ भन्नु।
कता जान्छ अरे?
त्यही श्रम गर्नुमा।
ए।
श्रम गर्दा उसको त्यो जस्ताहरू सार्नु।
जस्ता त्यहाँनिर पो छ को। मरेर मरेर मरेर। खोर चाहिँ आइपुग्यो है साथीहरू। अब चाहिँ म दाना लगाएर फर्किहाल्छु, मेरो काम छ।
दिउँसो नखोलौँ भने फेरि गर्मीले हैरान लाग्छ, राति नझारौँ भने पानीले हैरान लाग्छ कि। खोर सफा गर्नु पर्यो। चाहिँ सकेर पनि धन्दा सकेर पनि अब चाहिँ फर्किए गाई चर फर्किए रित्तो बाल्टिन बोकेर। मान्छे जस्तो रमित हेर्दैछ, कतिखेर दिन्छ भन्दै। बङ्गुरहरू चाहिँ ओइ साबु तलतिर पो गएछ। म चाहिँ जाँदै गर्नु पऱ्यो क्यारे, बिस्तारै आउँछ होला ऊ। म चाहिँ हिँड्नु पऱ्यो क्यारे, मेरो काम धेरै छ आज घरमा, त्यही भएर म चाहिँ लाग्नु पऱ्यो। हाँसहरूको बिजोग सानो भएको के हो यो? पानी परेर पानी परेर हैरान, चारो नभएर चारो दिन्छ कि भनेर बिचराहरू आउँदैछ। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। कुखुराको खोर, बेलुका बस्ने हाँसको खोर हुँदै म चाहिँ बाटो तताएँ। अब घाम फेरि आज रातभरि पानी पऱ्यो, हिजो दिनभरि आज रातभरि, अहिले चाहिँ घाम लागिरहेछ भन्नुहुन्छ नि। टन्टलापुर यस्तो उकालो लाग्नु, भारी बोकेर हिँड्नु कम्ता गाह्रो छ त। मान्छेहरू बिरक्तिर बसिरहेको छ तलतिर हो, चारो झार्नु नदिएर टोलीले, टोल बस्तीले चारो झार्नु नदिएर बङ्गुर पाल्नेहरूको बिजोग बनाएको छ कि यसले। यतातिर चाहिँ बिजोग छ जिन्दगानी। म यो नर्कट पनि काटेर लानु पर्यो भनेको एक दिन त्यत्तिकै भइरहेको छ काम।